साथीहरू नमस्ते सबैजनालाई। आज फेरि एउटा नयाँ मुकबाङ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ म एक्लै आएको छु, मेरो बुढा आउनुभएको छैन किनकि बुढालाई खासै पानीपुरी चटपटेहरू मन पर्दैन। आज चाहिँ म एक्लै आएको छु। मसँग चाहिँ रहेको छ 40वटा पानीपुरी, अनि त्यसपछि दुईटा चाउचाउ हालेर मैले साँधेको कि चटपट जस्तो बनाएको, त्यसपछि पानीपुरीको आलु रहेको छ, अनि यसमा चाहिँ आयो पानीपुरीको पानी। अब चाहिँ मैले खान पर्ने हुन्छ, सुरु गर्छु, सक्छु कि नै थाहा छैन, ट्राई गर्छु। मेरो चाहिँ सबभन्दा फेभरेट हो कि पानीपुरी चाहिँ, त्यही भएर यति धेरै लिएर आएको छु। सक्छु होला, ट्राई गर्छु। अनि हाम्रो भिडियो को कोले हेर्नुभएको छैन गएर हेरिदिनु होला। अनि धेरैभन्दा धेरै माया साथ सपोर्ट हजुरहरूको चाहिएको छ हामीलाई। अनि त्यसपछि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरहरूले भिडियो चाहिँ हेर्नु हुँदो रहेछ, लाइक गर्न र सब्सक्राइब गर्न बिर्सिनुहुन्छ, प्लिज सब्सक्राइब गाइज। अब मैले सुरु गर्न पर्ने हुन्छ, अब चाहिँ सुरु गरेँ है मैले। म पानीपुरीबाट स्टार्ट गर्छु। पानीपुरीबाट my favourite golgappa guys, golgappa panipuri first bite लिए गाइज, हजुरहरूलाई पनि मलाई पनि। कस्तो मिठो भयो। यो चाहिँ मैले घर आफै बनाएको हो, बाहिर किनेको भन्दा घरमै बनाएको मिठो हुन्छ कि यस्तो पानीपुरीहरू चाहिँ होइन। So yummy guys. एकदम आनन्द। मैले चाहिँ यसो यता राख्छु। अब साँधेको चटपटे ट्राई गर्छु। मैले चाहिँ मुरे हालेको छैन यसमा चाहिँ, चाउचाउ मात्रै हो, भुजा चाहिँ हालेको छैन मैले चाहिँ। यस्तो मिठो भयो नि झन्। So yummy. So yummy guys. यति मिठो भयो। चटपट हालेर मिठो हुँदो रहेछ।
स्पाइसी भयो गाइस पानीपुरी चाहिँ, चटपट पनि त्यस्तै स्पाइसी। पिरो। Sorry guys, sorry.
स्पाइसी। चाउचाउ नि ओसिसकेछ क्या। पिरो। सुप चाहिँ धेरै भयो, धेरै बनाएको छु मैले। चटपट पनि ओसिँदै गर्दा अमिलो भएछ क्या बढी। पानीपुरी चटपट नि सकियो। अब आजको मुकबाङ भिडियोलाई यहाँ इन्ड गर्न पर्ने हुन्छ। कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।